त्यतिखेर हामी लिभिङ रिलेसनमा जस्तो थियौँ कि।
हामी सब लिभिङ रिलेसनमा बसिरहेको थियौँ होइन, मैसँग सुतेछ कि है।
जस बहिनी होइन, मेरो भाइ तिमीलाई यत्तिकै सुत्छौ, बेसी पोते नगरिकन भन्दै कराइरहेको थियो त्यतिखेर चाहिँ। मम्मीले पनि गाली गर्नुभएको थियो, यो केटाले कसरी पाल्छ तँलाई, यति होचोमा चाहिँ फिल्मबाट कति चाहिँ पैसा आउँछ र यताउति भन्नुहुन्थ्यो।
त्यसपछि चाहिँ
सोचेर सम्झेर यो गर्दा के हुन्छ, त्यसको पोजिटिभ इम्प्याक्ट नेगेटिभ इम्प्याक्ट सबै कुरो सोचेर लियो।
अलिक सोचेर। नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला क्रिम्सन टिभी हेर्दै हुनुहुन्छ, म सेन्जल अधिकारी र आज हामीसँग यस्तो क्युट नभनौँ टम एन्ड जेरी जोडी हुनुहुन्छ होइन, जो चाहिँ झगडा गरिराख्नु भएको छ, झगडा पनि मायालु झगडा गरिराख्नु भएको छ होइन। उहाँहरूले चाहिँ दुईजनाले चाहिँ एउटा इक्जाम्पल, यस्तो इक्जाम्पल सेट गर्नुभएको छ जो चाहिँ सबै मान्छे हेरेर छक्क पर्छन् कि मायालाई चाहिँ कुनै जातले पनि हेर्दैन, भात हेर्दैन भन्छन्, तर उहाँले चाहिँ अग्लो होचाइ लम्बाइ पनि हेर्दैन भन्ने कुरा चाहिँ उहाँले सेट गर्नुभएको छ होइन। आज हामीसँग शीतल र सागर हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
जस्तो मैले भनिहालेँ इन्ट्रो गर्दाखेरि होइन, मायालाई चाहिँ होचो पनि हेर्दैन र अग्लो पनि हेर्दैन भनेर भनिहालेँ मैले होइन।
हजुर
कसरी चाहिँ माया बस्यो दुईजनाको?
कसरी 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 भने जस्तै होइन,
आफै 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 त्यत्तिकै फिल भएर मात्रै, हामीले कसैले प्रपोज पनि गरेन, त्यत्तिकै आफै फिल भएर।
कहाँ चाहिँ
हजुर धेरै भनिराख्नु भएको छ होइन, सधैँ एउटै कुरा रिपिट गर्न सायद झ्याउ पनि लाग्छ, तर हाम्रो मिडियामा चाहिँ फर्स्ट टाइम यसरी कुराकानी गर्न पाइरहेछौँ हामीले होइन। हाम्रो भ्युवर्सहरूलाई चाहिँ थाहा छैन होला पक्कै पनि हजुर कसरी भेट हुनुभयो भनेर होइन। थोरै सम्झौँ न हजुरहरू भेट कसरी हुनुभयो, के भयो?
भेट 19 फाउन्डेनको कुरो भने जस्तै होइन, लिटरली एक वर्ष अगाडिको कुरो थियो। भेटको चाहिँ एक वर्ष अगाडि म पार्टीमा थिएँ, ठ्याक्कै त्यतिखेर फर्स्ट टाइम उसको कल आएको थियो कि। उसले के भन्दा नि सागर को बोल्नुभयो भने अनि म सागर, म उसलाई चाहिँ मैले नम्बर दिएको थिएँ, उसको नम्बर मसँग थियो, तर मैले सेभ चाहिँ गरेको थिइनँ। उसले चाहिँ फोन गरेको थियो मलाई त्यतिखेर, अनि सागर चाहिँ तपाईँलाई केस लागेको छ अरे के।
ए
फर्स्ट स्टार्टिङको कन्भर्सेसनै त्यही थियो कि।
हेलो नभनिकन।
फोनको सुरुवात कन्भर्सेसन त्यहीँबाट भएको थियो कि।
हजुर
मैले त हेलो भने उताबाट चाहिँ सागर चाहिँ होइन हो भन्नुहोस् भने होइन, तपाईँलाई केस लागेको छ अरे। ल मैले त केही गरेको छैन त्यस्तो, म यस्तो र होइन, म चाहिँ राम्रै मान्छे छु त, त्यस्तै केस कसले चाहिँ गरेको थिएन होइन।
एकदम डर लाग्यो होला हजुरलाई चाहिँ।
डर भन्दा नि सर त्यो प्र्याङ्क कल आउँछ नि त्यस्तै सोचिरहेको थिएँ कि अब होला कसैले कल गर्यो होला भनेर। अनि पछि चाहिँ अनि नाम भनेपछि चाहिँ म यताउता ए हो ल भन्नुहोस् भने, अनि how was that prank भन्दा चाहिँ ठिकै थियो, it was good भन्यो।
अनि केस लाग्यो भन्दाखेरि चाहिँ के भयो आयो त उहाँको चाहिँ कुरा चाहिँ के भन्नु होइन?
मैले उहाँले
उहाँले जस्तो सागरजी केस लाग्यो भनेर फोनमा भन्नुभयो होइन, त्यसपछिको कन्भर्सेसन के थियो? अनि
त्यसपछि चाहिँ मैले ला हो र त्यस्तो केस लाग्ने काम त मैले केही पनि गरेको थिइनँ होइन, तिमी कसले चाहिँ केस हाल्दैछ, कहाँ चाहिँ आउनुपर्ने भोलि बिहान भनेको थिएँ होइन। भोलि बिहान तपाईँ बौद्ध आउनु अरे कि हनुमान ढोका पनि होइन बौद्ध भनेपछि त it was obviously prank कलै थियो भने मैले थाहा पाइहालेँ।
ए हजुर,
ल ठिक छ त्यसो भए बौद्ध आएर ल हुन्छ म बौद्ध आउँछु, त्यहाँदेखि तपाईँको नम्बर नाम चाहिँ भन्नु न, को बोल्दै हुनुहुन्छ, भोलि बिहान आएपछि तपाईँले सम्झिनु पर्ने होला। मैले भने म शीतल श्रेष्ठ बोल्दैछु रे। ए ल ठिक छ ल अनुसार भन्नुहोस्। त्यसपछि चाहिँ नि बिस्तारै बिस्तारै कुराकानी भएको थियो। फर्स्ट कल चाहिँ त्यसरी भएको थियो। Then after Dashain Tihar, दसैँको अगाडि त्यो कल भएको थियो, अनि दसैँ तिहारको बिचमा चाहिँ हामी भेट भएको थियो होइन। ए होइन, दसैँको अगाडि एकचोटि भेट भएको थियो बौद्धमा, एकचोटि भेटमा।
जस्तो फेसबुकले चाहिँ धेरै राम्रो काम गरिरहेछ होइन, अहिले जति पनि जोडीहरू हुनुहुन्छ जो चाहिँ फेसबुकबाटै भेटेको भनेर भन्ने कुरा आइरहेछ होइन, टिकटकले पनि।
फेसबुक अनि टिकटकले नि गरिरहेको छ नि, लिटरली एउटा जोडी छ नि होइन, टिकटकको पनि छ जोडी एउटा
हजुर
मैले हेरेको छैन।
होइन। हामी जस्तो हामी नेपाली जोडी छ कि टिकटकको पनि केटाकेटीहरू छ कि
कस्तो भन्नाले चाहिँ कस्तो बोयफ्रेन्ड जो गर्लफ्रेन्डवाला जोडी?
उनीहरू पनि टिकटकबाटै भेटेर अनि बिहे भएको अरे अहिले उनीहरू पनि बिहे गरेर बसिरहेको छ। अस्ति एउटा च्यानलमा बाट इन्टरभ्यू दिइरहेको थियो, त्यसको पनि उनीहरूको नि
जस्तो सुरुमा त हजुरहरू फेसबुकबाट कनेक्ट हुनुभयो होइन, फेसबुकमा कन्भर्सेसन कस्तो टाइपको हुन्थ्यो त्यति बेला भनौँ न? स्टार्टिङ त कोबाट भएको थियो मायाको स्टार्टिङ चाहिँ?
स्टार्टिङ चाहिँ
मायाको स्टार्टिङ त होइन, मैले कन्भर्सेसन चाहिँ स्टार्टिङ गरेको हाई हे भनेर, अनि त्यही पनि दुई तिनवटा hi hello hi hello how are you भन्दा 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 लास्टमा त्यो इग्नोर भन्दा पनि हेर्दै कि नहेरेको कि अब इग्नोरै भन्नु पऱ्यो त्यसलाई होइन।
उहाँले चाहिँ इग्नोर गर्नुभएको थियो होला।
अनि मलाई लागिरहेको थियो दिमाग खेल्दा मैले यो मान्छे चाहिँ एकदम घमण्डी रहेछ, के दुई चारवटा मुभी खेलेको यो घमण्डीहरूले पख्थेर घमण्ड तोड्छु भन्ने खालको थिएँ कि मैले। अनि त्यहाँपछि चाहिँ पछि अनि फेरि अब चिनजान भइसकेपछि हाउडेवाला कुरा हुन्थ्यो, खेली के के गरिरहेको छु, खाना खायो कि खाएन, त्यति मात्रै।
हजुर म यहाँ आएको चाहिँ भनौँ न इन्टरभ्यू लिनुभन्दा अगाडि आधी घन्टा जति त म बसेँ होला तपाईँसँग कुरा गरेर होइन, तर एकदम स्विट लाग्यो कि तपाईँहरू मलाई भनौँ न साथी जस्तो बानी बेहोरा एकअर्कासँग होइन, एकदमै धेरै क्लोजनेस त हुन्छ बुढाबुढीमा, तर यति धेरैसम्मको क्लोजनेस चाहिँ मैले देखेको थिइनँ भनौँ न, साथी जस्तो व्यवहार छ होइन। कस्तो घरमा बस्दा जति बेला पनि यस्तै भइरहेको छ,
जति बेला नि यही हो।
यस्तै।
वरिपरि भएको मान्छेलाई पनि पुरा इन्टरटेन गरेर राख्नु भएछ।
तपाईँले आधी घन्टा होइन
लिटरली हामी घरबाट बाहिर निस्किँदा बाटोमा पनि यत्तिकै चलिरहेको हुन्छ कि चलेको चलेको गरेर अनि मान्छेले हेर्थ्यो
सबसे मजा लाग्ने चाहिँ होइन, हामी गाडीमा चढ्ने बेला कहिलेकाहीँ पब्लिक गाडी चढ्ने बेला गेम खेल्न दिनुपर्छ होइन, आयो आयो गर्दै बस्छ होइन, सब
होइन। त्यहाँ गेममा त्यो मर्छ नि त, अनि हाइयो
रियाक्ट गर्नुहुन्छ उहाँले।
यति धेरै रियाक्ट गर्छ कि अनि त्यहाँ हाँसो लाग्छ नि।
भनेर
हजुर
गेमभित्र नि के रियाक्सन दिन्छु भने होइन नि, यहाँ कस्तो मलाई गोली हानिरहेको छ दिन्छ भने।
हजुर, यो कुरा त छँदैछ होइन, त्यो हजुरहरू भेट हुँदाखेरिको कुरा थोरै जोडौँ होइन। हजुरहरूको लभ त पऱ्यो, तर फ्यामिलीमा त अभियसली कुरा गर्नु पऱ्यो होइन। उहाँको भन्दा पनि तपाईँले आफ्नो फ्यामिलीमा एकचोटि कुरा त गर्नु पऱ्यो होइन।
हजुर
दुईचोटि गरेँ।
हजुर, दुईचोटि हो, ओके। र भनौँ न उहाँ हजुरभन्दा अलिकति सानो हुनुहुन्छ होइन, त्यो प्रब्लम त अभियसली आयो होला फ्यामिलीमा। तपाईँले बुझे पनि तपाईँको परिवारले त पक्कै पनि फर्स्टमा चाहिँ बुझ्नु भएन होला होइन, धेरै नै स्ट्रगल गर्नु पऱ्यो होला। के के गर्नु पऱ्यो त्यति
सुरुमा मैले साथी भनेर लगेँ होइन, किनभने हाम्रो घरमा चाहिँ केटा साथी भनेको अलाउडै थिएन त्यतिखेरसम्म पनि। अनि मोरङ उर्लाबारीदेखि अलिक तलतिर हो कि, अनि केटा साथी भनेर लगेँ।
घर चाहिँ हजुरको कता?
अनि हामी के गर्यौँ भने त्यतिखेर हामी लिभिङ रिलेसनमा जस्तो थियौँ कि,
सबसे हाँसो साथी भनेर लग्यो होइन, राति सुत्ने बेला त अब सँगै बस्ने, हामी सब लिभिङ रिलेसनमा बसिरहेको थियो होइन, मैसँग सुतेछ कि है।
जस बहिनी होइन, मेरो भाइ र मेरो बहिनीलाई थाहा थियो होइन। अनि मेरो घरमा ड्याडी मम्मी चाहिँ किचन कोठामै सुत्नुहुन्थ्यो त्यतिखेर होइन। अनि माथिपट्टि चाहिँ हामी थियौँ कि, अनि भाइ र बहिनीलाई थाहा थियो।
हामी चारजना थियौँ।
अनि बहिनी गयो काकीकोमा सुत्नलाई, काकीको रुममा गयो। अनि भाइ थियो, भाइको साथी थियो, अनि त्यहीँ सुतै भनेर भने क्या। अनि ह्या होस् है, अनि मलाई थाहा छ तेरो सबै कुरा, त्यहीँ सुत, बिहे गरिसक्यो तैँले भने क्या। जस लिभिङ रिलेसन नभनिकन त्यसले बिहा गरिसकेस् तैँले भनेर भनिदियो क्या।
भाइले चाहिँ
अब पहिला गयो भन्ने खालको भयो त्यहाँ, सिन्दुरपोते नगरिकन बसिसकिस् भनेर भने कि। अनि हो र पनि किन सुत्नु भनेर भन्दा होइन त ती सुत, मलाई यहाँ के भन्छ त्यो मान्छेसँग सुत्नु डर लाग्छ अर्को मान्छेसँग भनेर भन्ने। अनि गफ गर्दै थियो, होइन नसुत्ने त्यसरी त नसुत्ने। हामी भाइ र बहिनी जति ठुलो भए पनि हामी सँगै सुत्थ्यौँ कि। अनि इभन अहिले पनि जाँदाखेरि सँगै सुत्छौँ, अनि त्यस्तो केही फिलिङ्स लाग्दैन। अनि त्यहाँदेखि ऊ चाहिँ सुतिरहेको थियो, अनि हामी गफ गर्दै थियौँ फोनमा, खै के खेलाउँदै, म सुतिसकेको छु कि अघि नै। अनि बिहान बिहान मम्मीले कल गर्नुभएछ यहाँ काठमाडौँबाट साथी भएर लगेको छ अरे त्यसको लभरलाई के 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 भन्नुभएछ त्यो बहिनीलाई। अनि बहिनीले चाहिँ म चाहिँ यस्तोमा लुकेर सुतिरहेको थिएँ, अनि भरे त ऊ चाहिँ उसलाई चाहिँ दिदी दिदी भनेर चाहिँ के टाउकोमा दिदी ओइ दिदी उठ न, मम्मीले फोन गर्नुभएको छ भने
सिरो खोलेर
लास्टमा त भिनाजु उठिराख्नु भयो।
म चाहिँ सिरकको भित्र के जहिले पनि जाडोमा सिरकको भित्रै मात्रै सुत्छु कि। अनि ऊ चाहिँ के भन्छ यति टाउको मात्रै देखाएर सुतेर रहेछ। अनि त्यतिखेर चाहिँ बहिनी पनि हाँस्यो कि, अनि तिमीलाई यत्तिकै सुत्छौ सिन्दुर पोते नगरिकन भन्दै कराइरहेको थियो। त्यतिखेर चाहिँ मम्मीले पनि गाली गर्नुभएको थियो, थाहा पाउनुभयो त्यहाँदेखि त।
त्यसपछि चाहिँ मम्मी बाबाले पक्कै पनि थाहा पाउनु भयो होला होइन, के भयो त्यति बेला चाहिँ?
त्यतिखेर चाहिँ के भन्यो भने म यही केटासँग बिहा गर्ने हो, बिहा गरिदिने भए राम्रोसँग गरिदिनु, होइन भने म पहिला भागिदिन्छु भने, होइन भने म भागिदिन्छु, अप्नाउनु कि नअप्नाउनु मलाई त चाहिँदैन माइती साइती भनेर।
सिधै। अनि त्यसपछि के भयो? त्यसपछि मम्मी बाबाले बिहे नै गरेर हुन्छ भनेर लास्ट।
अनि उहाँले चाहिँ भन्नुभयो हामी उहाँको फ्यामिली आए पनि हामी चाहिँ हात उठाएर चाहिँ दिँदैनौँ, किनभने इन्टरकास्ट हो। अनि र पनि अब त्यो मेरो पास्टको लागि पनि अब फरक पर्छ नि त त्यो भए। अनि त्यो तेरो पास्ट र अब उहाँले उठाएर हात उठाएर दिन नसक्ने भएकोले अनि हामीले चाहिँ के सोच्यौँ अब त्यतिकै होस् ठिक छ बसौँ भनेर।
हजुर, अनि तपाईँको फ्यामिलीबाट चाहिँ कस्तो खालको रेस्पोन्स आएको थियो?
हाम्रो फ्यामिलीबाट त्यही इन्टरकास्टको कुरो, सरी
किडन्याप
हजुर,
इन्टरकास्टको कुरो थियो, त्यही भएर अलिकति मान्नु भएको छैन। जस अहिले चल्छ सब कुरा ठिक छ।
जस्तो दुवैजनाको फ्यामिलीबाट यो कुरा चाहिँ उठ्यो कि उठेन, मलाई एकदमै सोध्न मन लाग्यो यो कुरा चाहिँ होइन।
हजुर।
कुन चाहिँ
एकजना ठुलो एकजना सानो छौ होइन,
त्यो कुरा त
नै त्यस्तो
कसरी गरेर खान्छौ भन्ने खालको कुरा
फर्स्टमा चाहिँ उठ्यो,
उसको फ्यामिलीबाट उठाएको थियो होइन, तिम्रो फ्यामिलीबाट उठाएको थियो।
यो केटाले कसरी पाल्छ तँलाई यति होचोमा चाहिँ फिल्मबाट कति चाहिँ पैसा आउँछ र यताउति भन्नुहुन्थ्यो। मलाई चाहिँ फेरि त्यस्तो लाग्दैन कि अब बुढाले भए बुढाले खर्च गर्ने, बुढीले भए बुढीले होइन। इभन म अलिक धेरै नै खर्च गर्छु र पनि मलाई त्यस्तो लाग्दैन कि।
इभन होइन, तिमी धेरै नै खर्च गर्छौ, इभनको त होइन, तिमी धेरै खर्च गर्छौ। चमालाई सोधे नि हुन्छ कति खर्च गर्छौ भनेर।
होइन अलिकति फुडी भएकोले फुडमा त झन् धेरै लागिहाल्छ अरे होइन खर्च, हिँड्नुमा र खानुमा चाहिँ अलिक धेरै पैसा लाग्छ, कपडा त यस्तो यस्तै हो।
खानु परिहाल्यो होइन। के के चाहिँ मनपर्छ उहाँलाई चाहिँ सबैभन्दा धेरै खानेकुरामा चाहिँ?
चाइनिज फुड, कोरियन फुड, जहिले चाइनिज फुड।
इन्डियन
इन्डियन चाहिँ त्यति हामीले पकाउँदैन नि त, यहाँ चाहिँ चाइनिज र कोरियन मात्रै बनाउँछ होइन। साथीहरू पनि वाक्कै भइसक्यो फेसबुकमा लाइभ आएको देख्दा नि, होइन तिमीले खाने मात्रै हो, अरू केहीमा काम छैन तिम्रो भन्थ्यो कि साथीहरूले पनि त्यस्तै।
जस्तो हजुरहरू भेटेको 1 वर्ष भयो होइन, तर बिहे गरेको चाहिँ 8 महिना जति भयो होइन।
या
एकअर्कालाई राम्रोसँग चिनिसक्नु भएको छ होला होइन, एकअर्काको राम्रो नराम्रो बानी भनिदिनुहोस् न।
राम्रो
राम्रो नराम्रो उसको राम्रो बानी चाहिँ केयरफुल केयरिङ छ होइन, नराम्रो बानी चाहिँ चाँडै डिसिसन लिन्छ कि, आफ्नो हतारमा आफ्नो डिसिसन जस्ट एकजनाको लागि मात्रै सोचेर लिन्छ कि।
राम्रो चाहिँ हतारमा। हजुर,
लिटरली के कुरा इन्सिडेन्ट घटेन, डिसिसन अब त्यसको अब रिजल्ट आउनुभन्दा पहिल्यै डिसिसन लिएर अर्को स्टेप चालिहाल्छ कि। मैले जसलाई भन्छु काम भयो चिन्ता नगर, सोच्ने बेला डिसिसन चाहिँ राम्ररी लिऊ भन्दा होइन, आजसम्म अहिलेसम्म नि डिसिसन लिने काम चाहिँ
हो, एउटा एडभाइस चाहिँ के दिन चाहनुहुन्छ त उहाँलाई?
एउटा एडभाइस त्यही हो, सबै कुरो ठिक छ, त्यही हो, डिसिसन लिने बेला सोचेर सम्झेर यो गर्दा के हुन्छ, त्यसको पोजिटिभ इम्प्याक्ट नेगेटिभ इम्प्याक्ट सबै कुरो सोचेर लिऊ।
अलिक सोचेर।
अस्ति मैले गराएको थिएँ रमाइलोसम्म, आज तिमी नगर यहाँ
हजुरको पालो, अब हजुरले पनि भन्नु पऱ्यो नि त।
उसको सबसे भन्दा नराम्रो बानी गेम खेलिराख्ने, अनि दुध लिनु गइदिनँ, आ झ्याउ लाग्छ झ्याउ लाग्छ मलाई, सिधै झ्याउ लाग्छ म, तिमी जाऊ न प्लिज माया माया तिमी जाऊ न भन्नुहुन्छ।
हजुर,
अब यहाँनिर काम त्यसो भए तपाईँ के काम गर्दिनँ, म दुध लिनु जान्छु भने ल ल ल भने साँच्ची भनेर भन्दाखेरि अनि होइन म जान्छु आफै दुध लिनु।
अनि राम्रो चाहिँ
राम्रो चाहिँ अन्डरस्ट्यान्डिङ खालको छ है, जे भन्दा पनि बुझ्छ, राजाको छोरा हो र
वे बक्सिन्छ। ये आयो
अनि बुझ्ने हुनुहुन्छ।
बुझ्ने हुनुहुन्छ।
अनि डिसिजन लिँदाखेरि होइन माया त्यस्तो होइन, यस्तो चाहिँ हो, यस्तो गरौँ न, यस्तो गर्दा राम्रो हुन्छ भन्नुहुन्छ। अनि के अनि छैन
त्यो मैले एउटै सोधेको छैन हजुर,
अनि ह्यान्डसम हुनुहुन्छ, अनि ह्यान्डसम हुनुहुन्छ भन्नु।
नराम्रो नराम्रो बानी चाहिँ जस गेम खेल्ने अनि त्यो के अरे धेरै चलिराख्ने कि, चलेको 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 गर्नुहुन्छ।
त्यही भन्नुभयो हजुरले गेम। हजुर, जस्तो माया माया भन्नुभयो हजुरले होइन, हजुरहरूको निक नेम छ एकअर्कालाई बोलाउने, जस्तो उहाँलाई चाहिँ हजुरले माया भन्नुहुँदो रहेछ, हजुरले उहाँलाई चाहिँ
हजुर के हाँस्यो तिम्रो बोलाउने तिमी भन न,
म त केही पनि बोलाउँदिनँ।
यत्तिकै बोलाउनु।
बाबा भन्छ, बाबा गर्दै के होइन के उसको मोबाइलमा चार्ज गर्ने बेला होइन, मेरो मोबाइलमा म चलाइरहन्छ होइन, बाबा मोबाइल दिनु न गर्दै उहाँ गर्दै जान्छ।
के क्यारिकेचर राम्रो गर्नुहुँदो रहेछ उहाँले होइन, एकचोटि उहाँको क्यारिकेचर गरेर देखाइदिनु।
उसको एउटा चाहिँ थियो, एउटा चाहिँ छ, म अझ सम्झिन्छु कि हामी पहिला त्यो बिरामी भएको थियो ऊ होइन, मैले औषधि ल्याइदिएको थिएँ, अनि औषधि नखाने भन्दा अनि मैले खुवाइदिँदा जबरजस्ती ऊ गर्दै राखेको कि यो मान्छे नखाने ऊ गर्दै, यो जब होइन रुन्छ नि होइन, यो यस्तो भइहाल्छ कि यस्तो हुन्छ। अहिले हाँस्दाखेरि यस्तै हुन्छ नि, रुने बेला चाहिँ हुन्छ होइन, अब गर्दा त एकचोटि
कस्तो क्युट देख्या।
मैले भिडियो नै खिचेर राखेको थिएँ त्यसको है।
उहाँको पनि क्यारिकेचर गरिदिनु पऱ्यो एकचोटि।
उहाँको त के छ गर्छ खालि त्यो जर्मल चिरो निकाले जस्तो गर्छ नि। अनि आज चाहिँ यस्तो खाने ल भनेर नखाने भनेको खानुपर्छ ल ल बाबा ल।
कस्तो रमाइलो कि मलाई त लिइराखौँ बोलिराखौँ जस्तो फिल भइरहेछ।
हुन्छ।
अरू के के भन्नु न, कस्तो रमाइलो कि
अरू
अरू अनि हामी झगडा ठुलै त होइन, त्यस्तो जिस्किँदा अनि के भन्छ के नमान्दाखेरि अनि दुईजनाले यसो टाउको जगार्छ कि तैँले मलाई जगाडिस् तँलाई पनि जुगाडिदिन्छु भने।
उहिले।
अनि केही कुरामा चित्त दुख्यो भने अनि कसले बाबा कसले भन्नुपर्छ, तैँले।
लिटरली सबसे मनपर्ने कुरा चाहिँ हामी झगडा पर्छ नि होइन, केही कुरा भन्न मन लाग्यो भने चाहिँ हामी भन्दैन कि कपीमा लेखिदिन्छौँ कि, त्यो नोट
ए ए ए झगडा रिसाएको बेलामा
जस रिसाएको बेलामा मुखामुख गर्दैन अनि लापा पनि पर्दैन, चित्त नबुझेको कुरा रिसमा हुन्छ नि त।
नोटप्याडमा लेखे जस्तो कि
अनि रिसाएपछि ऊ बोल्दैन, म पनि मोबाइल हेरिबस्छु, बोल्दिनँ म पनि।
यो कुरा चित्त। हजुर,
अनि कपीमा लेख्दिनँ हुन्छ क्या, मलाई यो कुराले चित्त बुझेन, अब यो कुरा सुधार्नुपर्छ।
कस्तो भन्नाले त्यो ठाउँको ठाउँमै कपीमा लेखिदिने?
ठाउँको ठाउँमा कपीमा लेख्दैन, यस्तरी सानो।
ए पुरा फिल्मी रहेछ त है।
अनि त्यसको यसो हेरेँ कि अनि एन्सर अब होइन, अब आफूले के गरेको तपाईँले के नबुझेको भन्ने हुन्छ नि। अनि फेरि पल्टायो अनि लेखिदियो नि ला।
कस्तो रमाइलो। यो कुरा त छँदैछ होइन, जिस्का जिस्की त छँदैछ कि अब भनौँ न हजुरलाई चाहिँ फिल्म मोडलिङतिर एकदमै इन्ट्रेस्ट भएको पनि भन्नुभयो।
पहिला थियो, अहिले चाहिँ सिङ्गिङमा अलिकति इन्ट्रेस्ट छ।
हजुर, भन्नाले अब अहिले चाहिँ मोडलिङ चाहिँ नगर्ने।
मोडलिङ चाहिँ नगर्ने, सबै अब देखिसक्यो नि त।
पहिला चाहिँ हजुर पहिला थियो तर अहिले छैन भन्ने जुन कुरा गर्नुभयो हजुरले होइन, किन चाहिँ पहिला थियो र अहिले छैन?
पहिला चाहिँ हुन्छ नि अब अलिकति केही हाम्रै गाउँको भनौँ न होइन, गाउँको नाम चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन, गाउँको भन्दा नि अलिक परतिर कि। अनि यतिकै अब ड्रेसअपहरू राम्रो गर्थ्यो पहिला, अब बच्चैदेखि देखेको हुन चाहिँ नबोलेको कहिले पनि बच्चादेखि देखेको। अब त्यसैले रहेछ मोडलिङ। अनि म त अब डान्स पनि गर्थेँ अलिअलि, गाउँथेँ पनि होइन। अब आफूसँग हुन्छ नि कला थियो, एक्टिङ मात्रै गर्नु नआउने हो। अनि म पनि सक्छु होला, हाइट पनि छँदैछ जस्तो लागिरहेको थियो कि।
राम्रै पनि छु,
राम्री त नराम्री पनि मोडलिङ भएको देखेर त्यो मोडल भएको देखेरै हो कि मलाई चाहिँ अलिकति इच्छा जाग्यो कि। अनि काठमाडौँ आएको बेलामा यसो बुझेको राम्रो रहेछ क्या मोडलिङ चाहिँ, अलिकति हो
झन् अहिले त पुरै
इन्भाइरोमेन्ट हजुर चित्त बुझेन।
इन्भाइरोमेन्ट चाहिँ त बुझेन। त्यहाँदेखि अनि ए लु भयो बरु काम गरेर खाने हो, महिनै महिना पैसा आउँछ भनेर सोचेँ कि।
हजुर, जस्तो हजुर श्रीमानलाई पनि आफ्नो भनिहाल्नुभयो होला मोडलिङ गर्न इन्ट्रेस्ट छ भनेर होइन?
हजुर,
अनि हजुरले चाहिँ के भन्नुभयो त्यतिखेर? सपोर्ट I mean गर भन्नुभयो कि के भन्नुभयो?
मोडलिङको लागि चाहिँ मोडलिङ भन्दा नि सिङ्गिङ चाहिँ सबसे राम्रो छ होइन। मैले चाहिँ उसलाई के भन्छ, मोडलिङ भन्दा सिङ्गिङमा ट्राई गर भनेर सिकाएको थिएँ उसलाई।
हजुर, यदि उहाँले चाहिँ मोडलिङ गर्छु भन्नुभएको हजुरको फुल सपोर्ट हुन्थ्यो?
हुन्थ्यो, गर्ने हो त गर, केही छैन।
उसको त जे पनि फुल सपोर्ट हो,
होइन, अहिले चाहिँ भनौँ न श्रीमानहरूको या हाम्रो फ्यामिली मेम्बरबाट कतैबाट
त्यस्तो केही छैन बिचरा।
नै त म के कुरामा नै भन्दैन, किनकि लिटरली दुइटाको फ्रिडम हुन्छ होइन लाइफमा, पर्सनल फ्रिडम भन्ने छुट्टै हुन्छ। म जति फ्रिडम भएर हिँडेर आउँछु उसलाई पनि दिनु पऱ्यो नि त।
तर अब सासु ससुरासँग बसेपछि चाहिँ फ्रिडम हुँदैन, त्यो सबैलाई थाहा छ होइन। जस हामी अब दुईजना मात्रै बस्ने भएकोले चाहिँ जसलाई पनि जहाँ जानु पनि फ्री के, अब जे लाउँदा पनि फ्री, जे खाँदा पनि फ्री,
त्यही पनि हजुरहरूको त साथीको जस्तो सम्बन्ध भएपछि त एकदमै सजिलो नै हुन्छ होइन?
साथी जस्तो सम्बन्ध भयो, एकदम सजिलो।
त्यही त।
त्यही भएर लिटरली उसले लिएको।
राति निस्क्यो भने पनि, मैले निस्किनु पऱ्यो भने पनि मेरो कामले ल ल बाबा छिटो जा, ल ल माया, ल टेक केयर है, अब त्यति राम्रोसँग खाना खाऊ, गर काम, बिहान छिटो आऊ चाँडो आऊ भन्नुहुन्छ, त्यति हो।
अब भनौँ न फर्दर प्लान्सहरू के छ, अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ? हजुरले त धेरै मुभीमा काम पनि गरिसक्नु भएको छ होइन? नयाँ नयाँ के के छ अपडेटहरू?
हजुर, नयाँ मुभी अपडेटको चाहिँ त्यही अब अहिले चाहिँ अहिले रिसेन्टली चाहिँ नरेश मालाती नै छ। अब अरू चाहिँ दसैँ पछि नै छ होला। तिनवटा प्रोजेक्ट छ, अब तिनवटा बिग मुभिज छ, जस दसैँ पछि नै छ त्यो चाहिँ।
हजुर हजुर हजुर। जस्तो मैले हजुरलाई एउटा कुरा सोध्न मन लाग्यो होइन, बाहिर धेरै हिँड्नु भएको, ट्राभल गर्नुभएको मान्छे, धेरै बुझिसक्नु भएको छ इन्डस्ट्रीको बारेमा या सोसियल इन्भाइरोमेन्टको बारेमा पनि धेरै बुझ्नु भएको छ होइन?
हजुर,
तर तपाईँ यसरी कहिले काहीँ हिँड्दाखेरि चाहिँ कहिलेकाहीँ आफू भनौँ न अब सानो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ यसो कसैको हेफै खाए जस्तो केही खालको भोग्नु भएको छ तपाईँले?
नै लिटल त्यस्तो त केही पनि भएको छैन, किनकि फर्स्ट अफ अल त म त्यस्तो मान्छेहरूसँग कुरा पनि गर्दिनँ होइन, किनकि मान्छे चिनिन्छ नि, एक दुईचोटि बोल्दाखेरि नै चिनिन्छ नि त, कसैले हेप्न खोजेको यताउता राम्ररी कुराकानी गरेको चिनिहालिन्छ होइन।
हजुर
त्यही भएर लिटरली म जोसँग काम गर्छु मेरो जस्ट स्पेसल पर्सनहरू मात्रै हुनुहुन्छ कि म चाहिँ काम गर्ने मान्छे, म चाहिँ उहाँहरूले चुज मात्रै गरेर काम गर्छु कि।
हजुर हजुर। भनेपछि हजुर चाहिँ साथी बनाउने तर लिमिटेड, आफूलाई जसले सपोर्ट गर्छ त्यस्तो टाइपलाई चाहिँ साथी बनाउने।
प्रायः मेरो त लिमिटेड मात्रै छ, त्यो पनि सबै कुरा लिमिटेडमै राखेर हुन्छु म चाहिँ।
हजुर हजुर।
त्यो
अब गीत गाउँछु एकदमै राम्रो भन्नुभयो होइन, गीत त अभियसली हामीलाई सुन्न नै पर्छ होइन, एउटा मिठो गीत गाइदिनु ल,
उहाँले त गाइदिनुहुन्छ के चाहिँ
कति भन्नु अझै
उहाँको फेभरेट गीत गाइदिनु न त।
हामी पनि नाच्नुपर्छ बिच बिचमा होइन।
तिज गइसक्यो त।
के के गाना मनपर्छ ल भन्नु।
ताकी ताकी
छ्या, अर्को अलिकति छिचोरा नभएको।
देशमा सितो।
ए
तिमी कुन गीत गाऊ भन्दाखेरि त्यो
अँ ल
रणवीर कपुर र दिपिका पादुकोणको छ नि, अगर तुम साथ हो।
कुन चाहिँ? ओ
ए भाइ म गाउँदिनँ, तिमी गाऊ। पल पल भर ठहर जाओ, पल भर
के गाना त्यसो स्टार्टिङमा हिन्दी गाना गाइदिने?
हिन्दी पनि नेपाली पनि ल।
ठहर जाओ। ल 1 2 3 गो।
ओके, यो चाहिँ नखिचौँ ल।
रेडी 1 2 3 गो।
पल भर ठहर जाए दिल ये संभल जाए, कैसे तुम्हें रोका करूं, मेरो आँसु तिमीलाई हाँसो बनेछ,
हाँसु ए हाँसु
मेरो व्यथा तिमीलाई कथा बनेछ, व्यवस्थामा खुसी थिए तिमी बिना छाती मेरो, कति पोखे तिमी सामु समर्पण हो मुटु मेरो, खुसीहरू फुलले छाडे कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे, आज प्रेमसँग हारे, आज
वा
ताली सकेकै छैन।
प्रेमसँग
कस्तो
ल
हारे।
राम्रो भोइस। कहिले रियालिटी सोमा जाने सोच्नु भएको छ कि छैन?
हामी त
नै मैले सङ्गीत सिकेको छुइनँ नि त, अनि त्यही भएर
हजुर, नसिक्दा त यति धेरै राम्रो छ, अब सिक्ने केही भन्नुभएको छ, केही सोच्नु भएको छ?
सिक्छु भन्दा नि टाइम नै नमिल्ने कि। अब मेरो इम्पोर्ट एक्सपोर्टको काम भएकोले राति बिहान दिउँसो जतिखेर भन्यो त्यतिखेर गइराख्नुपर्छ कि बाहिरबाट सामान आउँछ नि त, अनि पिकअप गर्नु पुग्नै पर्छ, अनि त्यही भएर टाइमै मिल्दैन। त्यही भएर
जस्तो पछिल्लो समय दुईजना एकदमै सोसियल मिडियामा एकदमै ट्रेन्डिङ हुनुहुन्छ होइन, धेरै माया पाउनु भएको छ छोटो समयमा होइन, सबैजनाले फलो गरिराख्नु भएको
कमेन्ट पनि पाएको छु धेरै नराम्रो
छोडा
जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो त पक्कै
साथमा
हुन्छ
पनि हुन्छ नै होइन।
हुन्छ।
यति धेरै माया पाउनु भएको छ, के भन्नुहुन्छ त्यो माया जो जसले गर्नुभएको छ नि उहाँहरूलाई चाहिँ?
माया गर्नेहरूलाई त जे उहाँहरूसँग पनि फिलिङ्स रहेछ भन्ने बुझेँ कि मैले चाहिँ।
माया गर्नेहरूलाई अझै धेरै माया गर्नुहोस्,
नराम्रो कमेन्ट गर्दा त तिनीहरूको त दिमागै रहेन रहेछ कि होइन।
त्यो हुन्छ।
जस्तो हजुरहरूलाई पर्सनली कमेन्ट मेसेज पनि आउँछ होला होइन?
पर्सनल्ली मेसेज त कसैले चेक गर्दा, मैले चेक पनि गरेको कतिजनाको आउँछ होइन।
पर्सनल मेसेज पनि मैले गरेको छ। अनि हजुरको म बिग फ्यान हो, के भन्छ प्लिज मलाई एड गर्नुहोस् भनेर दुईजनालाई एड गरेको थियो। अनि दाई भाउजू भन्नुहुन्थ्यो, उहाँ चाहिँ हामीभन्दा पनि सिनियर कि 40-45 वर्षको हुनुहुँदो रहेछ।
खुसी
पछि भाइबरी भनेर तिनजुन कुमार भन्ने कि
the one from Doha कता त्यो त मैले नि युएसएबाट एउटा भाइ भेटाएको थिएँ, I'm biggest fan भन्दै।
कतारबाट हुनुहुन्थ्यो उहाँ।
म दसैँमा आउँदैछु, भेट्न पाउँछु कि पाउँदैन र ठिक छ तिमी दसैँमा आऊ त्यसपछि कुराकानी गरौँ ल भन्दैछु।
जस्तो हजुर त धेरै मुभी खेलिसक्नु भएको छ होइन, एउटा थोरै हजुरको एक्टिङ त देखाइदिनु पर्छ नै हामीलाई। तपाईँलाई एकदमै मनपर्ने उहाँको कुनै सिन छ भने गर्न लगाउनु न प्लिज।
त्यही 2 रुपियाँको निश्चल बस्नेत दादालाई थर्काउनु भएको कि।
थर्काको वाला। ओहो डायलग तिमी भन नि त निश्चल बस्नेतको।
ए ओके, ल उहाँ चाहिँ निश्चल बस्ने थियो अनि हजुर
अनि गरुड पुराणको जुन थियो नि यस्तो गरेर अनि योपालि पनि जाँदैन विदेश भनेको थियो कि।
गरुड पुराणको पनि दुइटै
ओके दुइटै
अँ दुइटै ल
लिटरली 2 रुपियाँको जस्तो गरौँ है त। तिम्रो डायलग थाहा छ कि नै?
अलिअलि थाहा छ।
होइन मेरो डायलग होइन, निश्चल दाईको
निश्चल दादाको
निश्चल बाबु।
डायलग।
बाबु भनेको थियो।
ल ओके है त।
रेडी 1 2 3 गो।
नथर्काउनु फेरि मलाई डर लाग्छ है, तर्सिन्छु म। बाबु बाबु
कसलाई बाबु भने? अब नहाँस नि, यो क्यारेक्टरमा छिर्नु त देऊ यार।
ल ल ल भन्नु न ल ल कसलाई बाबु भने
कसलाई बाबु भने?
त्यति मात्रै हो।
त्यसो तिम्रो डायलग छ त।
ओ या ओ बाबु भनेको त बाबा पो रहेछ भने।
भाइ पो रहेछ,
बाबा रहेछ, ओके ल भाइ रहेछ।
भाइ पो रहेछ।
अनि के
तिम्रो डायलग छ त्यसपछि निश्चल दाईको डायलग छ कि लिटरली यस्तो छ।
अनि 2 रुपियाँ खोजिदेऊ न भाइ,
हामी ल ल म आफै भन्छु त डायलगहरू, ल म आफै भन्छु सबै डायलग कन्भर्सेसनमा गर्नु चाहिँ।
आफ्नो डायलग भन न।
फर्स्टमा निश्चल दाईले यस्तो हुनुहुन्छ, बाबु बाबु भन्नुहुन्छ नि, म फर्केर कसलाई बाबु भन्यो भन्छु। Then after उहाँले भन्नुहुन्छ ए बाबु भन्ने त भाइ पो रहेछ, सुन न, ए आसिफ दाईको डायलग छ यसमा त, सुन न हामीलाई 2 रुपियाँको एउटा नोट चाहिएको छ, यो सटै काउन्टरमा भेटिन्छ भनेर। सटै काउन्टरमा भेटिन्छ अरे, खोज्दैन नि त नि, अह छैन यहाँ। Then after यहाँ खोज्दैन खोज्दै यहीँ होला नि त, पसल बन्द हुनु लाग्यो हेर्न, यहाँ खोज्दैन खोज्दै त्यसको सट्टा बरु म तिमीलाई 5000 दिन्छु, अह हुँदैन। त्यस होइन होइन 10,000, अह हुँदैन। हे ल यो 5000 10,000को कुरा छोडिदिएँ, म पुरै 1 लाख दिन्छु। 1 लाख? ए एकैछिन है त म फोन गरेर आउँछु अनि झिम्रिक दाईलाई फोन गर्न जान्छु। Then after ल हुन्छ तिमीहरूको 2 रुपियाँ भेटिन्छ, तर झिम्रिक दाईकोमा जानुपर्छ। को झिम्रिक दाई? हामी सबको दादा झिम्रिक दाई, झिम्रिक दादा। Then after गएँ झिम्रिक दाईकोमा। त्यति नै छ चाहिँ।
अर्को ताली, अर्को
गरुड पुराणको वाला चाहिँ ए नाजिर जब नाजिर हुसेन दुई तलबाट आएर मेरो वाला चाहिँ डाइरेक्ट ए ए गोरे दाई तपाईँको छोरो यसपालि तपाईँको यस्तो पाराले तपाईँको छोरो दुबई कतार त के आकाशको चन्द्रमा पनि पुग्न सक्दैन भन्नेवाला छ होइन।
गरुड पुराण
त्यति नै त हो।
सक्यो
होला,
त्यो
ताली। कस्तो राम्रो
म त निदाएको थिएँ गरुड पुराण हेर्दाखेरि त।
अनि मेरो सिन हेरेँ, अनि फर्स्ट मेरो सिन चाहिँ स्टार्टिङ ओपनिङमै रहेछ, त्यसपछि त ऊ त सुत्दैछ सेकेन्ड हाफमा त।
जस त्यसको फिल्म चाहिँ बुझ्नेलाई राम्रो, नबुझ्ने
स्टोरी राम्रो,
बुझ्नेलाई राम्रो हुँदैन यस्तो
मलाई चाहिँ निन्द्रा लाग्यो कि मलाई चाहिँ अलिकति हुन्छ नि कमेडी एक्सन कमेडी अनि त्यहाँपछि के हो
एक्सन टाइपको।
हरर।
हरर मुभी जस्तो त्यस्तै मनपर्छ कि।
त्यही भएर अमावस्या हेर्ने बेला होइन चिच्चाएर बसेको तिमी अमावस्या हेर्न गएको है हलमा जम्मा हामी 8 12 जना कि 13 जना जति थियौँ होइन।
12-13 जना थियौँ
मैले चाहिँ सिट अगाडिको रोजेको थिएँ कि होइन, उरोमा मात्रै, फेरि पुरै रोमा उरोमा मात्रै कि, पछाडि अति 12 जना हुँदैन, 4 स्टेप माथि हुनुहुन्थ्यो।
माथि, 4 स्टेप माथि सबैजना हुनुहुन्थ्यो।
अमावस्या स्टार्टिङमा अब हरर मुभी त हो, चिच्याउनु थालेँ है। आमामा यो मान्छे चिच्चाएर सबले हामीलाई मात्रै हेरिरहेको थियो कि 12 जनाले हामीलाई मात्रै नोटिस गरिरहेको थियो कि। त्यसपछि त उहाँहरूसँगै आएर बसेको यो मान्छे यति डराएको थियो त्यतिखेर।
अब कुरा त धेरै गर्न मन छ होइन, तर अब अर्कोचोटिलाई पनि राख्नुपर्छ कुराहरू होइन, एकै दिन नसकौँ होइन।
हजुर ओके या
हजुर बिजी हुँदाहुँदै पनि हामीलाई हजुरहरूको घरसम्म बोलाएर यसरी टाइम दिएर इन्टरभ्यू दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
Mention not,
okay धन्यवाद तपाईँलाई पनि, तपाईँलाई पनि धन्यवाद।
र मिठो चिया पनि खुवाउनु भयो हजुरले, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
It's fine. त्यस्तो thank you भन्नै पर्दैन, आफ्नै होइन हाम्रो फ्यामिली जस्तै मान्छे हो।
अन्तिममा के भन्न चाहनुहुन्छ सबैजना माया गर्नेलाई?
अन्तिममा हामीलाई अहिले हाम्रो यो क्रिम्सन टिभी हेरेर हामीलाई माया गर्ने मान्छेहरूलाई चाहिँ के भन्छ भने हाम्रो यो युट्युबमा गएर क्रिम्सन टिभीलाई लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर घन्टी बजाइदिनु होला टङ्ग लाएर,
बेल आइकन टक्क थिचिदिनु होला।
बेल आइकन घन्टी यस्तै हो टङ टङ होइन। र हामीलाई जतिले माया गर्नुहुन्छ अझै माया गर्नुहोस् र नराम्रो कमेन्ट गर्नेहरूलाई त I don't care for them,
It's okay, हामीलाई उहाँहरूले हाम्रो लागि टाइम वेस्ट गरिराख्नु भएको छ, धेरै राम्रो कुरा हो त्यो त।
I don't give damn but when I give damn it's damn कि ड्याम भने जस्तो हुन्छ, त्यही भएर
नराम्रो कमेन्ट गर्दै जानुहोस्, हामीलाई बा मतलब हुँदैन होइन, हामी त्यस्तै हो।
हामी त यस्तै नै हो नि ब्रो।
Okay, thank you so much. केही भन्नु छ अरू?
Okay
नै त्यस्तो केही छैन।
Thanks.
Thank you so much.
okay thank you so much.